पोडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तपाईँको साथमा छु म नवीन कला। आज हामी मकालु गाउँपालिकाको कार्यालयमा छौँ र यस श्रृङ्खलामा हामीले मकालु गाउँपालिकाको रोजगार संयोजक मोतीलाल राईसँग मकालु गाउँपालिकाको रोजगार शाखाले गरिरहेका गतिविधिका बारेमा छलफल तथा कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। आउनुहोस्, सुरु गरौँ यससँग सम्बन्धित कुराकानी। नमस्कार साथी, स्वागत छ तपाईँलाई हेर्ने पोडकास्टमा।
नमस्कार, तपाईँलाई धन्यवाद।
आराम कुशलै हुनुहुन्छ नि?
आरामै।
प्रधानमन्त्री रोजगार कार्यक्रम सँगसँगै तपाईँ यस पालिकामा प्रवेश गर्नुभयो। अहिलेसम्मका कार्यक्रमहरू के कस्ता रहे जानकारी गराइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद नवीन काला मिस। अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ सुरु भएको नेपालमा 2075 सालदेखि हो।
हजुर।
अब हाम्रो सेलेक्सन सुरु 75 साल फागुन 25 गते भएको थियो, तर म सुरुमा पोस्टिङ भएको भने चाहिँ खाँदबारी नगरपालिका
हजुर।
75 76 तल गरेँ। या त्यसपछि 77 साल साउन 4 गतेदेखि मेरो पोस्टिङ यहाँ भएको हो। पोस्टिङ भन्दा पनि तलकोलाई उ गरेर यता आएको। अनि त्यसपछि त्योभन्दा अगाडि 2 वर्षको 2 आर्थिक वर्षको चाहिँ धेरै बजेट थिएन, 10 लाख 10 लाख थियो, 20 लाख चाहिँ बिना काम त्यो गयो। त्यसमा आएपछि चाहिँ कार्यक्रम निरन्तर चलिरहेछ। 77 सालमा साउन 4 गते आएँ, तर यो प्रधानमन्त्री रोजगार कार्यक्रमको निर्देशिका अनुसार चाहिँ प्रत्येक महिनाको फागुनभित्र बेरोजगार दर्ता भइसक्नुपर्छ। बेरोजगार दर्ता हुँदाखेरि प्रत्येक वडा कार्यालयमा सम्बन्धित वडावासीले त्यहाँ फागुन महिनाभित्र बेरोजगार दर्ता हुनुपर्छ।
हजुर।
फागुन महिनामा दर्ता भएपछि चैत महिनाको पहिलो हप्तामा चाहिँ त्यहाँको जति बेरोजगारको फर्म भरेको छ त्यो चाहिँ रोजगार सेवा केन्द्रमा आउँछ।
हजुर।
त्यो रोजगार सेवा केन्द्रमा आइसकेपछि नियमत त्यसलाई कार्यपालिकाको मिटिङले त्यसलाई सर्टलिस्ट गर्नुपर्छ, कुन चाहिँ बेरोजगारी तुलनात्मक हिसाब कुन चाहिँ अलिकति आर्थिक सम्पन्न छ, कुन चाहिँ अलिकति आर्थिक सम्पन्नतामा अलिक विपन्न छ, पछाडि छ, त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिएर हाल्नुपर्ने हो। तर अहिले यो त्यो भइरहेको छैन। वडा कार्यालयबाट आउँछ, यहाँ डाइरेक्ट इमेज भन्ने इन्फर्मेसन सिस्टम भन्ने छ, इमेजमा हालिन्छ। अनि इमेजमा हालेपछि चाहिँ त्यो फर्ममा भरिएको क्वेसन, सोधेको क्वेसनमा भरेको आधारमा, जस्तै खाना कति महिना पुग्छ, बस्ने घर छ कि छैन, उसको वार्षिक आम्दानी कति हो, उसको विदेशमा काम गर्ने मान्छे छन् कि छैनन् भन्ने कुराको आधारमा चाहिँ नम्बर आउँछ। त्यो नम्बरको आधारमा सर्टलिस्ट हुन्छ। त्यो सर्टलिस्ट भइसकेपछि पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता आउँछ। त्यो प्राथमिकताको आधारमा वडा वाइज कति पैसा आउँछ त्यो अनुसार हुन्छ। अब पैसा चाहिँ कसरी आउँछ भन्ने कुरा है, अब त्यो चाहिँ वार्षिक केन्द्रदेखि बजेट जति छुटिन्छ त्यो छुटिएको बजेटलाई कतिले कति वर्षभरिमा कतिजनाले भरे, वर्षभरि भन्दाखेरि फागुन त्यो म्यादभित्र कतिजनाले फर्म भर्छन्, त्यो फर्म भरेको व्यक्तिले बजेट इन्टु 100ले भाग गर्दाखेरि त्यसको पर्सेन्टेजको आधारमा प्रत्येक स्थानीय निकायमा जान्छ। यहाँ चाहिँ कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, तर यहाँ दुईवटा कार्यक्रम छ, एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम नेपाल सरकारको र अर्को दोस्रो नम्बरमा चाहिँ युवा रूपान्तरण पहल आयोजना अन्तर्गतको। अनि हामीले कार्यक्रममा लाउँदाखेरि यहाँ दुईवटा खालको कार्यक्रम छ। एकजना 16देखि या 18देखि 40 वर्षको उमेरसम्मकोलाई युवा रूपान्तरण पहल आयोजना, त्यो विश्व ब्याङ्कको पैसा अनुसार।
हजुर।
अनि अर्को चाहिँ 18 वर्षदेखि 59 वर्षकोलाई चाहिँ नेपाल सरकारको। अब यसको कुरो बिचमा छुटेको छ, जस्तै बेरोजगार व्यक्ति को हो भन्ने कुरा यसमा छुट्यो। तपाईँले बेरोजगार त नेपालभरि बेरोजगार भने के हो भन्ने त शब्द एकदम व्यापक छ नि बजारमा, तर बेरोजगार भने के हो भन्ने भन्दाखेरि तपाईँलाई उल्टो क्वेसन गऱ्यो भने के भन्नुहुन्छ ल?
हजुर।
काम बिना लखर लखर डुली हिँड्नेले बेरोजगार भन्छ होइन हामी। तर यसमा चाहिँ रोजगार कार्यक्रमको चाहिँ निर्देशिका अनुसार चाहिँ वर्ष दिनमा 100 दिनसम्मको उसले रोजगारी पाएन, काम गर्न चाहे पनि उसले काम गर्न पाएन।
हजुर।
अनि तोकिएको न्यूनतम मापदण्ड भन्छ, तोकिएको चाहिँ 1 वर्ष 2 वर्षभित्र तोक्छ। त्यसले पहिला सुरुमा 55,000 तोक्यो, 51,000 तोक्यो, त्यसपछि अलिक माथि यसपालि चाहिँ 66,800 तोकेको छ। वर्षभरिमा उसले आफ्नो स्वरोजगार अथवा कुनै अन्यत्र रोजगार गरेर पनि उसले त्यति कमाउँदैन भने त्यो चाहिँ बेरोजगार हो भन्ने मापदण्ड छ। हो त्यस्तो त्यति पनि कमाइ नगर्ने मान्छेले चाहिँ नेपाल सरकारले बेरोजगार भन्छ। त्यो बेरोजगार चाहिँ यहाँ दर्ता गरेर प्राथमिकताको आधारमा काम दिनुपर्ने हुन्छ। अब यसमा काम दिँदाखेरि अब के त्यसो हो भने बेरोजगार सरकारले सब बेरोजगार निवारण गर्न सक्छ भन्ने कुरा आयो, सक्दैन त्यो। यो चाहिँ सामाजिक सुरक्षा अन्तर्गतको कार्यक्रम। सामाजिक सुरक्षा भनेको भल्नरेबिलिटी भन्छ नि, एकदम जोगाउनु पर्ने समूह भित्रलाई मात्रै हेर्छ यसले। जस्तै त्यो अर्थमा चाहिँ उसको बस्ने घर पनि छैन, न्यूनतम सरकारले तोकेको मापदण्ड बमोजिमको उसले आम्दानी गर्न सक्दैन, 100 दिनको काम पनि कहीँ पनि पाउँदैन भने र विदेशमा पनि उसको कोही मान्छे छैन भने अथवा सामाजिक सुरक्षाको कुनै जस्तै कुनै भत्ता पनि प्राप्त गर्दैन भने र नेपाल सरकारले काम दिन सकेन भने 100 दिनको 50% भनेको 50 दिन बराबरको चाहिँ उसलाई भत्ता दिनुपर्ने हुन्छ। तर आजसम्म हाम्रो गाउँपालिकामा त्यो खालको देखिएको छैन। त्यो एकदम हाम्रो लागि राम्रो कुरा है। त्यस्तो प्रोटेक्सन गर्नुपर्ने, सोसियल प्रोटेक्सन गर्नुपर्ने खालको हाम्रो गाउँमा देखिएको छैन। अनि त्यसरी सोसियल प्रोटेक्सन कार्यक्रम र फेरि रोजगार कार्यक्रम, बजारमा त धेरै स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने छ नि, ठ्याक्कै त्यही हुन खोजेको थिएछ र त्यो खालको लवज आयो कि अब रोजगारदेखि अब स्वरोजगार कार्यक्रममा आगामी दिनमा चाँडै नै परिवर्तन हुँदैछ है।
हजुर।
अहिले चाहिँ एकदम छोटो छोटो जस्तै 100 दिनको काम दियो, त्यो 100 दिन सकेपछि छैन, त्यहाँदेखि बाँकी 365 दिनमा 100 दिन घटाएर 265 दिन के गर्ने, बेरोजगारै भयो। त्यो हिसाबले अब हामीले यसरी काममा लगाउने, काम गराउने, 100 दिनको भत्ता दिएर सधैँको लागि निवारण नहुने भएर अब सबैले माकुरा बनाउनु, बुझ्नुहुन्छ नि माकुरा हुने त। आज एक ठाउँ एउटा झ्यालमा माकुरा जाल लगाएको छ, खेर अर्को ठाउँमा जाल लगाएर उसले सिकार गर्न सक्छ नि, उसको जीविकोपार्जन हुन्छ। हो त्यस्तै बनाउन सकियो भने बेरोजगारमा आएर वर्षै पछि दर्ता गर्न आउँदैन नि, ऊ स्वरोजगार हुन्छ। स्वरोजगारको लागि सरकारले बाटो देखाउँछ। उसले चाहेअनुसारको सिप छ भने, उसलाई उसको आर्थिक अवस्थाले भ्याउँदैन भने कुनै सहकारी संस्था भयो, वित्तीय संस्थादेखि पनि हामीले उसको सहुलियत दरमा ऋण मिलाइदिएर पनि उसलाई स्वरोजगार बनाउने कार्यक्रमको रूपमा यो जाँदैछ।
हजुर।
रह्यो अब आगामी दिनमा त्यो भयो भने रह्यो, योभन्दा अगाडि के के भयो त भन्ने कुरा। यसको कार्यक्रममा धेरै भन्यो नि, भैँसी तान्ने, झार उखेल्ने, त्यो के के गर्ने भनेर एकदम जति पनि भन्छ पत्रकारहरू भनौँ न, हामी होइन अरू पत्रकारले जहाँ गयो अलिकति जानेर कमजोर छ त्यो मात्रै देख्छन् कि।
हजुर। हजुर।
अब राम्रो कुरा चाहिँ लेख्दै लेख्दैन, राम्रो कुरा उसमा मिडियामा ल्याउँदै ल्याउँदैनन्। पहाडी यो तराई क्षेत्र र सहरी क्षेत्रमा त्यो हुन्छ, काम हुँदैन, निर्माण कार्य सब ठेकदारले गरिरहन्छ, अरू हुँदैन। तर पहाडी एरिया जति पनि छ नि, यो पहाडी एरियामा चाहिँ एकदम म चाहिँ देख्छु फलदायी छ। यसपालि नै हाम्रो गाउँपालिकामा, गाउँपालिका सबै वडामा जम्मा 1600 मिटर बाटो बन्यो। त्यति बनाउनलाई यो गाउँपालिकाको बजेटले त भ्याउँदैन।
हजुर।
अब त्यसमा पनि फेरि यस्तो हुन्छ, अब समिति बन्छ, समितिले के के योजना सम्झौता के के भन्दा त्यत्तिकै यतै चुडाउँछन् अलिअलि। अब समिति गठन गर्नु पऱ्यो, छाप बनाउनु पऱ्यो, मिटिङ बस्नु पऱ्यो, त्यसमा खर्च हुन्छ। तर यसमा चाहिँ रोजगार समिति एउटा समिति हुन्छ रोज, त्यसमा न छाप बनाउनुपर्छ न केही गर्नुपर्छ।
हजुर।
अब त्यसमा जम्मा उनीहरूले पाउने भनेको 100 दिनको मध्ये एक दिनको चाहिँ सासु करमा कटाउनुपर्छ, सामाजिक सुरक्षा कोषमा कटाउनुपर्छ। त्यहाँदेखि बाहेक 99 दिनको उनीहरूको खातामा टक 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 व्यक्तिको खातामा जान्छ। अनि मलाई अचम्म पनि लाग्यो र एक खुसी पनि लाग्यो। ब्याङ्कमा गएँ, पैसा निकालेपछि एकैचोटि यसपालिको होइन गत आर्थिक वर्षको चट्ट पैसा निकालेपछि कहिले त्यत्रो पैसा समातेको छैन, अलिकति हाँसो पनि एक आत्तिएको जस्तो पनि थरथर कामे जस्तो पनि आफूले सोचेभन्दा धेरै फल आयो कि त्यो पनि एकदम उसको खुसीको सीमा उसको सोचेभन्दा बेसी पायो।
हजुर।
त्यो भएर यो चाहिँ एकदम GHI भन्छ, ग्रस ह्याप्पिनेस इन्डेक्सको लागि पनि यसले चाहिँ भूमिका खेल्छ। ऊ खुसी भयो नि त, जति काम गर्दाखेरि उसले उसको हात किच्या होला, काँडाले होच्यो होला, काट्यो होला, तर त्यो पीडा चाहिँ पैसा लिने दिन सब बिर्सियो।
हजुर। भुल्छ।
ग्रस ह्याप्पी उसको जे ह्याप्पिनेस उसमा भयो नि भित्रबाट, ग्रस ह्याप्पिनेस इन्डेक्समा पनि त्यसले सहयोग गरेको छ।
त्यही कुरा गर्दै गर्दै जाँदाखेरि अब नेपालको सन्दर्भमा चाहिँ जम्मा 753वटा स्थानीयमा चाहिँ सबैमा चाहिँ छैनौँ भनौँ न।
हजुर।
अब त्यसमा भएकोमा जस्तै सङ्खुवासभा जिल्लाकोमा चाहिँ सबै स्थानीय निकायमा छौँ। अहिलेसम्म यसपालि गरेको जम्मा 5 वर्ष भइसक्यो लागु भएको, 75, 76, 77, 78, 79, 80। यसपालि अर्को यति कार्यक्रम जस्तै अहिले भने नि युवा रूपान्तरण पहल आयोजना युवा रूपा भन्ने, त्यसको चाहिँ विश्व ब्याङ्कसँग 11 मिलियन डलरमा सम्झौता भएको थियो, त्यो चाहिँ यसपालिदेखि फेज आउट हुँदैछ। अब अरू डोनेसनहरू अरू डोनरहरू भेट्यो भने फेरि त्यसको कार्यक्रम त्यही तरिकाले आउँछ, नत्र कार्यक्रम स्वरूप परिवर्तन हुँदै जाँदैछ। जम्मा यसपालि 1600 पोहोर झन्डै 2500 मिटर बनेको। तपाईँ जानु न गाउँतिर जाँदाखेरि हाम्रो बोर्ड चाहिँ राखेको छैनौँ, तर प्रत्येकमा अलिकति दुर्गम दुर्गम क्षेत्रमा जहाँ चाहिँ यो गाउँपालिका वडा कार्यालयले बजेट नभएको स्थानमा चाहिँ रोजगार कार्यक्रम नै बाटो राम्रो बनेको छ। तपाईँ पोहोर कि परारको उसमा पनि जानुभएको थियो, त्यो गाउँपालिकाको के अरे यो एउटा भिजुअल बनेको थियो नि, त्यसमा नि रोजगार कार्यक्रमको बाटो छ, तर त्यसको रोजगार कार्यक्रमको र पनि आउन बाँकी थियो, तर आगामी दिनमा यो आउनेछ भन्ने अपेक्षा गर्दैछु।
हजुर।
त्यसो हुनाले समग्र रूपमा तराई र सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ एकदम राम्रो भएको छ, ठाउँ बनेको छ, बेरोजगारले पैसा पाएका छन्।
संयोजकज्यू, समग्रमा तपाईँको कार्यकालमा भएका रोजगारका कार्यक्रम अथवा हरेक वर्षको कार्यक्रमको अवस्था के कस्तो रह्यो, सारांश रूपमा बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद प्रश्नको लागि। म सारांशमा भन्न चाहन्छु यसको बारेमा।
हजुर।
म आएको भनेको 2077 सालको साउन 1 गतेदेखि। त्यो साल चाहिँ अहिले जस्तो टाइट थिएन यो इमेज सिस्टममा हाल्नलाई। त्यतिखेर चाहिँ इमेज सिस्टमको विकास नभइसकेको र नियम लागू पुरा नभइसकेको हुनाले म आएपछि त्यतिखेर बेरोजगारको दर्ता नभएको थियो। म आएर साउनमा बेरोजगारको नामहरू सङ्कलन गरेँ, सङ्कलन गरेर दर्ता गरेँ र दर्ता गरेर पछि मात्रै पैसा पठायो, बजेट पठायो। त्यतिखेर जम्मा 519 जनाको दर्ता भएको र 156 जनाले 100 दिन त्यतिखेर भ्याइएन, अलिकति समय थोर भएर जम्मा समग्रमा 85 दिन मात्रै काम पाए।
हजुर।
अनि अर्को सालदेखि चाहिँ बेलामा दर्ता भयो, तर मकालु गाउँपालिकामा अहिलेको जस्तो बिजुली बत्तीको फेसिलिटी थिएन। गडममा चट्याङ पऱ्यो, नेट जाने, कम्प्युटर जाने, मलाई यो कम्प्युटर पनि दिएको थिएन।
हजुर।
त्यो हुनाले त्यो साल चाहिँ जम्मा 85 जना मात्रै दर्ता हुन सफल भए। त्यो भएर एकदम बजेट पनि थोर आयो। थोर आएपछि जम्मा 53 जनाले मात्रै 100 दिनको काम पाए। बजेट समग्रमा भन्दाखेरि मकालु के अरे यो सङ्खुवासभा जिल्लाको पुच्छरमा परियो।
हजुर।
मलाई पनि तल गएर विराटनगरमा गएर प्रस्तुति दिँदाखेरि निकै अप्ठ्यारो अड फिल भयो। मान्छे सबभन्दा पुरानो, एजमा पनि ठुलो, तर काम चाहिँ सबभन्दा सानो। अनि म भित्रै अर्को साल चाहिँ राम्रो काम गर्छु भन्ने मेरो त्यो खालको उयो लिएर आएर अर्को साल चाहिँ जम्मा 1044 जना दर्ता गरेँ बेलैमा। अनि सङ्खुवासभा जिल्लाको सबभन्दा धेरै हाम्रै गाउँपालिकामा दर्ता भएछन्, पैसा पनि सबभन्दा धेरै हाम्रैमा आयो र जम्मा 101 जनाले 100 दिन बराबरको रोजगार पाए। अब बजेट चाहिँ नभनौँ, त्यतिखेरको त्यो 101 जना इन्टु 151 हजारले गुणन गर्दा त्यसको पैसा निस्किहाल्छ, बजेट त्यति बराबर आयो। त्यसपछि अर्को साल हाम्रो रोजगार संयोजकहरूमा एक खालको कम्पिटिसन हुन्छ, कसले राम्रो काम गर्ने, कसले छिटो सेवा प्रवाह गर्ने।
हजुर।
त्यसो गर्दा गर्दै पोहोर पनि सबैभन्दा धेरै काम गरौँला भन्ने विचार थियो, तर भइदियो के त्यही खालको समस्या। दोस्रो मात्रै भइएछ, धर्मदेवीले जितेछ, दोस्रो त भइयो।
हजुर।
अनि बजेट चाहिँ फेरि नियम विपरीत काम गरे के हो, हाम्रो तेस्रो स्थानमा आएछ हाम्रो बजेटमा। मभन्दा थोरै, हामीले भन्दा थोरै दर्ता भएकोलाई हाम्रो गाउँपालिकाभन्दा धेरै पैसा हालेछ। त्यो भएर पोहोर चाहिँ जम्मा 108 जनाले काम पाए। अनि कोरोना सोरोना के के गर्दाखेरि बिचमा त्यो भयो। अनि यस गत आर्थिक वर्षमा त्यो भयो। यो आर्थिक वर्ष चलिरहेको आभामा चाहिँ 596 जना दर्ता भएको। पैसा माथिबाट अलिकति यो युवा रूपान्तरण पोहोर सकिनु पर्ने, यसपालि अलिकति बाँकी रहेको पैसा थियो र थोरै हालिदिए।
हजुर।
र अरू पालिकाभन्दा सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका चाहिँ यसमा रोजगार कार्यक्रममा चाहिँ एकदम उदार छ है। पोहोर 18 लाख हाले, यसपालि 22 लाखमा काम हुँदैछ। यो चाहिँ साझेदारी भन्छ। 60% माथिबाट दिने, 40% यहाँबाट हाल्ने भन्ने कुरो एकचोटि आएको थियो। त्यो अनुसार मैले यहाँ ब्रिफिङ गरेर प्रत्येक वडामा वडा अध्यक्षहरूले हाल्नु भएको छ। सबभन्दा धेरै वडा नम्बर 5 र दोस्रोमा वडा नम्बर 2 छ। अरू पालिकामा यस्तो साझेदारी छैन। अनि साझेदारीको साथसाथमा सामग्री किन्ने पैसा नै प्रत्येक वर्ष 2-2 लाख हालिदिइरहनु भएको छ। त्यसले श्रमिकहरूलाई आवश्यक पर्ने औजारहरू भयो, त्यसपछि सुरक्षण सामग्रीहरू भयो, त्यो पनि वितरण भएर काम हुँदैछ। र आगामी वर्षको लागि चाहिँ अब धेरैले वर्षमा पोहोर 1296 जनाले फर्म भरे, पाए 106 जनाले काम।
हजुर।
त्यसले गर्दाखेरि यसपालि चाहिँ के भयो, फर्म भर्नेको सङ्ख्या घट्यो, 500 पनि कट्ला कट्ला जस्तो छैन यसपालि। त्यही भएर अर्को साल अलिक बजेटमा गिरावट आउनेछ है, त्यो चाहिँ पक्कै हो। त्यो चाहिँ
हजुर। रोजगार दिलाउने क्रममा रोजगार प्राप्त गर्ने व्यक्तिहरूको छनौट कसरी गर्नुहुन्छ?
छनौटको प्राथमिकता कारण एउटा त्यसमा इमेज सिस्टमभित्रै हुन्छ।
हजुर।
तर इमेज सिस्टममा के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ फर्म भर्ने मान्छेहरूलाई त्यति थाहा हुँदैन रहेछ। हामीले चलाएको पनि कार्यक्रम तैपनि बेरोजगार व्यक्ति भनेको अधिकांश निरक्षर, पालिका साक्षर घोषणा गरे पनि व्यक्ति निरक्षर देखियो।
हजुर।
अनि फर्म भर्दाखेरि अरूले गुहार्नु पर्ने, अनि फर्म भर्ने मान्छेले सोध्दै नागरिकता नम्बर त्यो त ठिक हाल्यो, अनि खाना कति महिना पुग्छ भने सबै चाहिँ 6-6 महिनामा हालिदिएको पाइयो।
हजुर।
6 महिना खाना पुग्छ भने त्यसको नम्बरै आउँदैन। अब टार्गेट जति पनि सामाजिक सुरक्षाले हेर्नुपर्ने व्यक्तिहरूको आर्थिक अवस्थाले हेर्दाखेरि 6 महिना खाना पुग्दैन, 3 महिना 2 महिना पुग्नेहरू पनि छन्, तर तिनीहरू फर्ममा 6 महिना नै भएर आएको हुन्छ। हामीले चिन्दैनौँ व्यक्तिहरू, हामीले त्यो फर्म भर्ने व्यक्तिको त्यो फर्मको आधारमा अनि टक टक हाली पठायो, माथिबाट सर्टलिस्ट भएर आउँछ। अब सर्टलिस्ट त आयो, एक तरिकाले त्यसमा गल्ती भइसक्यो, सुरुमै गल्ती भइसक्यो, त्यो गयो, त्यो अनुसारै जस्तै 1 2 3 सर्टलिस्ट भएर गयो, प्राथमिकरण भएर पठायौँ।
हजुर।
तर उताबाट पठाउँदाखेरि साथीहरूले ल काम गर्ने कि नगर्ने भनेर फोन गर्छन् कि क्या हो, अनि त्यो माथिको 1 कोलाई नसोधी, 2 कोलाई नसोधी, 3 कोलाई नसोधी एकैचोटि अन्तिमतिरको पठाउने गरेको पाइयो। 3 वर्ष अगाडि पहिलो वर्षमा मैले गर्दाखेरि एउटा लास्टको मैले चिनेको मान्छे थियो, त्यसको आर्थिक अवस्था पनि राम्रै थियो, तराईमा पनि जग्गा थियो, नाम सिफारिस भएर आएछ, एकचोटि फिर्ता पठाइदिएँ, फेरि पनि त्यही आयो।
हजुर।
हामीले त्यो छान्ने हाम्रो अधिकार छैन, माथिबाट सर्टलिस्ट आएको अनुसार चाहिँ गर है भन्नेको चाहिँ हाम्रो कर्तव्य हो।
हजुर।
तर उहाँले तलबाट बटम लेभलमा ग्रासरुट लेभलबाट जे आउँछ निर्णय त्यो हामीले मान्नुपर्ने हुन्छ। त्यो भएर यसो गुनासो जनगुनासोहरू नभएको होइन, धेरै छन्। अब चिनेकोहरूलाई त हामी पनि हेर्छौँ देख्छौँ, यस्तो गर्नु हुँदैन भन्दा अब सबै गाउँपालिकाभरि 13,000 जनसङ्ख्या जनताहरू सबै चिन्न सकिँदैन।
हजुर।
त्यो भएर यसमा सही रूपमा प्रयोग भइरहेको छैन जस्तो लाग्छ यसको छनौट प्रक्रिया चाहिँ। तर छनौट चाहिँ वडा कार्यालयले गर्छ, तलबाटै गर्छ।
गर्छ।
हामीले सर्टलिस्ट दिन्छौँ, त्यो सर्टलिस्टको आधारमा 1 2 3 गर्नुपर्नेमा त्यो नियम चाहिँ पालना भइरहेको छैन।
रोजगार प्राप्त गर्न चाहिँ वास्तविक मान्छेले रोजगार प्राप्त गर्नको लागि के कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्छ?
नेपाल सरकारले तोकेको अथवा लक्षित वर्ग भन्छ त्यसलाई। यो विकासको मोडल भन्ने पुरानो पहिलाको भनेको बटम अप एप्रोच र अहिलेको टप टु बटम एप्रोच थियो पहिला, अहिले चाहिँ बटम टु अप भन्ने एप्रोच भन्ने कुराले गर्दाखेरि चाहिँ पहिलाको टपदेखि जस्तै काठमाडौँको एउटा 5 तारे होटलदेखि बनाएको योजना फेल खायो भनेर न अहिले यो संविधान 72ले चाहिँ के गर्यो, यो सङ्घीयता रूपमा जानुपर्छ, तलको आवाज सुन्नुपर्छ भनेर चाहिँ तलदेखि बटम टु अप एप्रोचवाला अपनायो। तर यसमा पनि धेरै ऊ हुँदो रहेछ। जस्तै इलाइट वर्ग भन्छ, सम्भ्रान्त वर्ग, जो चाहिँ टाठाबाटा छन्, जति नै तल गयो भने तल पनि एकदम ग्रासरुट लेभलमा त्यस्तो हुँदो रहेछन् भन्ने मैले अनुभव पाएँ।
हजुर।
अब एउटा टोलमा भनौँ, एउटा टोलमा एउटा अलिकति बोल्ने टाठो बाटो हुन्छ नि, पहिले बाहिरको मान्छेले सोद्धा त्यसैले सोध्छ, अनि त्यसले चाहिँ आफन्त आफन्त बोलाएर चाहिँ लाउने, त्यो खालको प्रवृत्ति भएको हुनाले हामीले यसको शिक्षा दिनुपर्छ। कस्तो भने प्रत्येक टोल टोलमा गएर यो कार्यक्रम यस्तो हो, यसको लागि आएको हो, हामीले यो यो खालको मान्छेलाई दिन्छौँ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसको लागि माध्यम चाहिँ टोल विकासमा एउटा मिटिङ गरेर, अनि यस्तै यो सामाजिक सञ्जालहरू प्रयोग गरेर, जस्तै अहिले युट्युब भन्ने छ, अनि रेडियोहरू भयो, अनि अरू धेरै यस्तो सामाजिक सञ्जाल जति पनि माध्यम प्रयोग गर्छ तिनीहरू मार्फत पनि हामीले गर्नुपर्ने अवस्था देखियो।
हजुर।
त्यसो हुनाले अब अहिले भइरहेको चाहिँ अब नेपाल सरकारले लक्षित गरेको टार्गेटेड पिपुल भन्छ, त्यो लक्षित वर्गलाई चाहिँ पुग्न नसक्नुको कारण त्यही ग्रासरुट लेभलमा पनि इलाइट वर्ग, सम्भ्रान्त वर्गले चाहिँ आएको अपर्च्युनिटी चाहिँ ग्र्याब गर्ने हुनाले लक्षित वर्ग पुग्न सकेको छैन। यसले रिभर्स गर्न चाहिँ अलिकति टाइम लाग्छ। जस्तै त्यसको लागि चेतना जाग्नु पर्यो लक्षित वर्गसँग।
हजुर।
अनि नेपाल सरकारले पनि राम्रो ध्यान दिएर चाहिँ अब यो अवधिदेखि यो अवधिसम्म अलिकति सञ्चार गर्ने, त्यो अवधिदेखि त्यतिसम्म चाहिँ कलेक्सन गर्ने, डाटा कलेक्सन गर्ने, अनि त्यसपछि चाहिँ तिनीहरूलाई डाटालाई क्लियरिफाई गरेर सही तथ्याङ्क अनुसार हामीले एप्लाई गर्नुपर्ने हुन्छ, लागू गर्नुपर्ने हुन्छ। त्यसो गर्नु सकिएन भने यस्तो कार्यक्रम वर्षौँ वर्ष चलाउँदा पनि उयो लक्षित वर्ग जुन चाहिँ अब खाना पनि पुग्दैन वर्षभरिलाई, अलिकति राम्रो स्कुलमा केटाकेटी पढाउन सक्दैन, त्यो चाहिँ काममा जोतिरहेको हुन्छ 24 घन्टा, बाह्रै महिना जोतिरहेको हुन्छ।
हजुर।
त्यसले कहिले उसँग रेडियो पनि छैन, अहिलेको स्मार्टफोन पनि छैन, जहाँ चाहिँ युट्युब के के सामाजिक सञ्जाल त्यो पनि छैन। त्योदेखि वञ्चित वर्ग चाहिँ लक्षित वर्गमा पर्छ।
हजुर।
तिनीहरूलाई ल्याउनको लागि चाहिँ अब टोल टोल गएर भन्नुपर्छ मेरो विचारमा। अब टोल विकासमा अब त्यहाँ पनि अब हुन्छ नि एउटा बढी कमिटी बनाउँदाखेरि प्रवृत्ति के छ, अलिक पछाडि परेको मान्छे अगाडि ल्याउँदा ऊ भाग्छ। विकासको मोडल भने putting the last people first भन्ने रोबर्ट च्याम्बरको, यो अमेरिकन एउटा वैज्ञानिक भनेको putting the last people first नगरी चाहिँ हुँदैन। जस्तै अन्तिमको मान्छे अगाडि नराखे चाहिँ ब्यालेन्समा आउँदैन। तर हाम्रो गाउँघर त्यस्तो स्थिति छैन नि। ल है फलानु यताउता गर्नु पऱ्यो भन्दा कहाँ बिहान कहाँ पुगेको हुन्छ, भेट्दैन मान्छे। त्यो भएर लक्षित वर्ग चाहिँ भागेको भागेकै अवसरदेखि उही आफै भाग्छ। समस्या त्यो छ। त्यसको लागि चाहिँ अब सञ्चार र शिक्षा बिना हुँदैन। शिक्षा उसमा चेतना जाग्नु पऱ्यो। चेतना जागेपछि हाम्रो लागि आएको कार्यक्रम हो, हामी यसमा सहभागी हुनुपर्छ, हामीले अवसर लिनुपर्छ भन्ने कुरा जबसम्म जाग्दैन तबसम्म यस्तै चलिरहन्छ।
जो रोजगार प्राप्त गर्नुपर्ने वास्तविक मान्छेहरूले चाहिँ नबुझेर रोजगार प्राप्त गर्न सकेनन् भन्नुभएको छ तपाईँले, उहाँहरूको भूमिका चाहिँ कस्तो रहन्छ त आफूले रोजगारमा समावेश हुनका लागि?
धन्यवाद क्वेसनको लागि। यसमा उनीहरूको भूमिकाले मात्रै पनि यहाँ काम नगर्ने स्थिति देखियो। अब यसमा चाहिँ उसलाई काम पाउनुपर्छ, कुनै सबै त्यस्तो होइन, कुनै काम पाउनुपर्छ भने पनि छन्, काम पाउनुपर्छ है मलाई दिनुपर्छ भनेर पनि जान्छन्, तर उनीहरूको पहुँच पुग्दैन।
हजुर।
त्यो पहुँच नपुग्ने अब अवसर जस्तै आफूले जानी जानी पनि आफूले गुमाएको अवसरलाई चाहिँ कसरी गर्न सकिन्छ मलाई लाग्छ भने त्यस्तो जस्तै ऊभन्दा माथिल्लो आर्थिक हैसियत भएको मान्छेलाई चाहिँ काम पायो भने यहाँहरू जस्तै मिडिया मार्फत यो चाहिँ अख्तियार दुरुपयोग भयो भनेर जसले खटाउँछ तिनीहरूले भन्नुपर्छ। अख्तियारभन्दा आफ्नो अधिकार चाहिँ दुरुपयोग गरेर आफ्नो मान्छे, गोजीको मान्छे, वरपरको मान्छे लाए भनेर तिनीहरू अलिकति समाजमा एक खालको के भन्छ त्यसलाई त्यो फैलाइदिनुपर्छ। त्यो गरियो भने चाहिँ अलिकति अरूले कुरा गर्ने रहेछन्, आगमदेखि तिमी नगर, अरूलाई उसले अवसर दिउँ भन्ने पनि हुनसक्छ। त्योदेखि बाहेक चाहिँ म अरू देखिनँ। जस्तो ऊ कि सुरुमा चाहिँ उसलाई चेतना जगाउनु पऱ्यो, चेतना जागिसकेको मान्छेले पाएन भने चाहिँ त्योदेखि अरू उपाय देख्दिनँ म। किनकि उनीहरूको जति पनि आउने भनेको भोटले आएका हुन्छन् यहाँ प्रतिनिधि, भोलिको लागि पनि भोट ब्याङ्क त जोगाइराख्नु पऱ्यो नि।
हजुर। पर्यो।
त्यसले गर्दाखेरि आफ्नो मान्छे हेर्दो रहेछन्।
राम्रालाई होइन हाम्रालाई, दिनुपर्नेलाई होइन हाम्रालाई भन्ने भावना जबसम्म नेतृत्ववर्गमा जाग्दैन तबसम्म अलिक गाह्रै हुन्छ यो हटाउनलाई।
कतिपय रोजगारका कार्यक्रमहरू चाहिँ प्रभावकारी हुन सकेन भन्छन्, यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
ल ठ्याक्कै म प्रति प्रश्न गरौँ, कुन चाहिँ योजना प्रभावकारी भएन भन्छन् होइन, त्यो देखियो भन्यो भने चाहिँ म भन्न सक्छु।
हजुर,
जति मकालु गाउँपालिकामा भएको रोजगार कार्यक्रम चाहिँ प्रभावकारी छ है, तपाईँ भन्ने बेलामा यसमा चाहिँ म पाएँ भने है, किनकि अब अरू योजनाहरू बनेको इन्फ्रास्ट्रक्चर र रोजगार कार्यक्रममा बनेको इन्फ्रास्ट्रक्चर धेरै फरक छ।
प्रभावकारी छ।
रोजगार कार्यक्रमको थोरै सस्तो दाममा र पहिला त्यो अरू योजनाले बनेको क्वालिटीभन्दा माथि छ त्यो दाम अनुसार है। अब त्यसमा फेरि सबै नै त्यसो छ त भन्न सक्दिनँ।
हजुर
अब कुनै कुनै जस्तै अब हामीले काममा लाउँदाखेरि अर्धदक्ष र अदक्ष लाउँछौँ, अध्यक्ष र अर्धदक्ष। तिनीहरूले अब बाटो बनाउँदाखेरि राम्रो मिलाउन सक्दैनन्, तर बाटो त बलियो छ। तर भौगोलिक हिसाबले गर्दाखेरि यहाँ यो मकालु गाउँपालिका कति पानी पर्छ भने त यहाँहरूलाई पनि थाहा छ।
हजुर
आज बनायो भोलि बगाउने खालको, पहिरो जाने, त्यही पहिरोले बनाउनु पर्यो। यो त दुर्गम भयो, अलिक माटो यो ढुङ्गाको छ त्यति बग्दैन। तर खाँदबारीमा काम गर्दाखेरि अनुभव भन्छु, उता 2 नम्बरपट्टि जाने बाटो बनाएको बेलुकासम्म म निरीक्षण गर्नुको एकदम राम्रो छ।
हजुर
भोलिपल्ट जाँदाखेरि त रातभरि पानीबाट चाटचुट बगेर केही छैन जस्तोको त्यस्तै, होइन यहाँ बाटो बनेको थियो र भन्ने जस्तो त्यस्तो पनि हुन्छ।
हजुर।
तर त्यसको तुलनामा चाहिँ यहाँ चाहिँ धेरै सजिलो छ है काम गर्न। तल ढुङ्गा किन्नुपर्छ, या ढुङ्गा किन्नु पर्दैन। त्यसो हुनाले यहाँको त्यति साह्रै नै गुणस्तरहीन र काम भएन भन्ने गुनासो चाहिँ गर्नुपर्छ जस्तो मलाई आफ्नो विचारमा चाहिँ लाग्दैन।
हजुर आफ्नो कामप्रति विश्वस्त हुनुहुँदो रहेछ होइन, र समग्रमा हेर्दाखेरि ठिकै देखिन्छ। तपाईँलाई यसको लागि धन्यवाद छ।
धन्यवादको लागि पुनः म पनि धन्यवाद दिन चाहेँ, धन्यवाद दिएँ।
हजुर, तपाईँले रोजगारका कार्यक्रमको बारेमा कुरा गरिराख्दाखेरि तपाईँले बाटोको कुरामा गर्नुभयो होइन, रोजगारको कार्यक्रममा चाहिँ बाटै मात्रै बन्ने हो कि अथवा अरू केही कार्यक्रमहरू गर्न सकिन्छ?
अहिले चाहिँ बाटै बनाउने, सुरुमा एक्सेस रोड भन्छ नि, केही उत्पादन गर्यो बोकेर ल्याउनु पऱ्यो बाटो चाहियो, त्यहाँ केही लानु पऱ्यो बाटो चाहियो।
हजुर
अब 5 बोरी फलाएको छ अथवा 10 मन फलाएको छ, आउँदाखेरि बाटो नभएर ढुङ्गा के अरे यो बाटोमा खुट्टा फ्र्याक्चर भयो भने मेरुदण्ड भन्छ नि यो विकासको, जस्तै बाटो बिजुली र अर्को सञ्चार, त्यसमा बाटो पर्छ एउटा एक्सेस रोड, एक्सेस रोड नभने एक्सेस पाथ भन्छ नि।
हजुर हजुर
अब त्यसको लागि चाहिँ मैले देखेँ सुरुमा बाटो जोडिसकेपछि त्यहाँदेखि उत्पादन भएको चिजहरू चाहिँ लिएर आउने। अहिले त सबै पहिला गोरेटो भन्थ्यो, अहिले त खचडेटो छ, सब खचड हिँड्ने। त्यसै मेरै गाउँमा लाँदाखेरि मान्छेले बोकेको 50 रुपियाँ केजी ज्याला मात्रै लाग्छ भने खच्चरले 10 रुपियाँ पुर्याउँछ। त्यहाँको उपभोक्ताले सस्तोमा पाए, त्यहाँ भएको अलैँची यता ल्याउँदाखेरि पनि ढुवानी सस्तोमा आयो। त्यसले चाहिँ हरेक क्षेत्रमा बाटोले चाहिँ प्रभाव पार्छ कि त्यसले अब उत्पादन गर्यो, त्यसले जस्तै त्यहाँको कृषि व्यवसायले उत्पादन गर्यो 5 मन, अनि त्यहाँदेखि ल्याउँदाखेरि भाडामा धेर कटिन्छ भने उसको लागत त बढ्यो नि।
हजुर।
तर यहाँ अब अहिले चाहिँ त्यो जति पनि उत्पादन भएको चिजहरू चाहिँ बाटोले गर्दाखेरि एकदम थोरै दाममा आएको छ। त्यसो भने त्यो चाहिँ रोजगारी कसरी भयो भन्ने कुरा आयो होइन।
तपाईँले तपाईँको कार्यकालसम्म चाहिँ भनौँ सुरुबाट नै यो रोजगारको कार्यक्रमहरू चाहिँ धेरै जस्तो बाटै मात्रै बनेको देखिन्छ नि त होइन, तर अब कतिसम्म चाहिँ यो बाटै मात्रै बन्ने काम हुन्छ त?
ल यो चाहिँ यस्तो छ है, मैले बाटो बनाउनु पर्छ, मैले स्कुल बनाउनु पर्छ भनेर दिने होइन, त्यो डिमान्ड आउने, डिमान्ड अनुसार सप्लाई होस् नेपाल सरकारको। जस्तै त्यो ठाउँमा के चाहिन्छ, यो कार्यक्रममा त के दिने भन्दाखेरि सुरुमा बाटो भन्छ।
हजुर
अनि बाटो बनाएर चाहिँ मैले अघि तपाईँले गर्नुभएको जस्तै क्वेसन मैले गर्छु, बाटो बनाएर चाहिँ के ल्याउने कि के लाने, उत्पादन के छ, मैले पहिले सोध्ने कुरो त्यो हो। अब त्यसमा यो यो उत्पादन हुन्छ, यसको लागि चाहिँ बाटो चाहियो भनेपछि त्यो बाटो बनाउने हो। पहिला भन्थ्यो नि डाक्टर हर्क गुरुङले, जति पनि नेपालको बाटोहरू चाहिँ चाउचाउ र कोकरोड भयो भनेर। त्यो भनेको मतलब बहुराष्ट्रिय कम्पनीले चाहिँ स्थानीय उत्पादनलाई मार्दै मार्दै जान्छ। जस्तै अहिले यो यहाँ जान्ने हो भने धेरै छ कि यहाँ अरू थरमा यति धेरै खपत हुन्छ कृषि उत्पादन, तर खालि बाहिरबाट आउँछ, यहाँकोसँग कम्पिटिसन गर्न सक्दैन। त्यो भनेको चाहिँ चेतनाको अभाव र स्थानीय उत्पादनमा कमी। त्यो चाहिँ हामीले रोजगारीको लागि रोजगार भन्दा पनि त्यसले चाहिँ अब आगामी वर्षमा त्यो चाहिँ स्वरोजगारमा चेन्ज हुँदैछ। अबदेखि तपाईँको क्वेसन अर्को साल नआउन सक्छ, बाटो मात्रै बाटो मात्रै, अब बाटो हराउँछ, सकिन्छ। अब बाटोको साथ सिपमूलक तालिम दिने, अनि वित्तीय साक्षरता दिने, त्यसपछि त्यही खालको अपर्च्युनिटीहरू देखाइदिने, त्यसपछि आफै बेरोजगारको दर घट्छ र स्वरोजगार दर बढ्छ।
रोजगार प्राप्त गरिसकेका व्यक्तिहरू र आगामी दिनमा रोजगार प्राप्त गर्न समावेश हुन चाहने व्यक्तिहरूमा तपाईँको सन्देश के छ?
अब यसमा सन्देश त नभनौँ, एउटा सानो सल्लाह चाहिँ के दिन चाहन्छु भने सरकारसँग सधैँभरि स्रोत साधन पनि हुँदैन, पुँजी निर्माण भनेको आफैले गर्नुपर्छ। रोजगार प्राप्त गर्यो 100 दिनको, अनि त्यो भनेको 15-20 दिनमा सकिन्छ, त्यहाँदेखि फेरि बेरोजगार। त्यसको सट्टा हामी स्वरोजगार बन्नुपर्छ। ठिक छ, यहाँ अब आउँछ, अब हाम्रो के अरे यो अर्को साल पनि यस्तै खालको योजना आउँछ, यही खालको अवसर आउँछ होला भनेर धेरै अपेक्षा गरेर भन्नुभएको छ यसपालि पनि बेरोजगार व्यक्तिहरूले, र यसपालि रोजगार प्राप्त गर्ने व्यक्तिहरूले पनि गर्नुभएको छ। अब त्यसमा चाहिँ हामी बिस्तारै बिस्तारै स्वरोजगारतिर जानुपर्ने हुन्छ है। अघि नै भने मैले, माकुरा भन्ने हो, सधैँ अरूको भर पर्नु हुँदैन। उत्पादन गर्ने, रोजगारी गर्ने, आएको इन्कमलाई चाहिँ, आयलाई चाहिँ थोरै भए पनि बचत गर्ने र त्यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर्ने। यसमा अलिकति हुन त मान्छेको आवश्यकता हो र चाहना पनि हो। अलिकति जीवनस्तर चाहिँ माथि उठेको जस्तो लाग्यो है। जस्तै जीवनस्तर सर्वेक्षणमा चाहिँ तपाईँको घरमा टेलिभिजन छ कि छैन, तपाईँको घरमा स्मार्टफोन छ कि छैन भन्ने क्वेसन गर्दा स्मार्टफोन छ भन्नेसम्म चाहिँ यसपालि बनेको छ है। यो यसपालि रोजगारमा संलग्न भएको व्यक्तिहरूले खर्च गरेर त्यो सामान जोडे, तर त्यो चाहिँ अनप्रोडक्टिभ सेक्टर भन्छ। त्यसको सट्टा चाहिँ त्यसले बचत गरेर त्यसैले पुँजी बनाउन सक्यो भने राम्रो हुन्थ्यो। र त्यसै गरी अब आउने कार्यक्रममा चाहिँ तालिमहरू आउँछ, सिपमूलक तालिम, वित्तीय साक्षरता, त्यस्तो कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुन र तालिम लिएर तालिम लिएको सिपलाई चाहिँ सही सदुपयोग गर्न पनि म अनुरोध गर्दछु। किनकि अब तालिममाथि तालिम म गाउँपालिका यो मकालु गाउँपालिका आएर देखिसकेँ, एउटै व्यक्तिले धेरैवटा तालिम लिइसके, लिँदै पनि छन्, फेरि लिनेवाला पनि हुनेछन्। किनकि घुमे फेरि रुम्जाटार भने जस्तो अलिक इलाइट वर्गकै पहुँच हुँदो रहेछ। अब मुढा बुन्ने तालिम पनि लियो, अनि सिलाइ कटाइ पनि लियो, अनि अहिले यो बाँस उसको लिँदो त्यो पनि लियो, अनि इलेक्ट्रिसियनको पनि लियो। एकजना व्यक्तिले त्यति धेरै जान्यो भने कहाँ चाहिँ प्रयोग गर्ने त्यो? एउटा सिप लिने, दक्ष बन्ने, एउटा सिपले मजाले व्यवसाय चलाउन सकिन्छ। जस्तै मुढाइ मात्रैको सिप लिएर दक्ष भयो भने मुढा बुन्यो, त्यसपछि एउटा पसल थाप्यो, भइगयो नि। सिलाइ कटाइको लागि एउटा मेसिन किन्यो, मजाले काम गर्ने हो भने यहाँ कति एउटा लुगा दियो सिलाउने ठाउँमा कति दिन चाङ लाग्छ। अनि अर्को यहाँ सबैले नदेखेको हो कि के भएको हो, जुन कपाल काट्ने काम छ नि व्यवसाय, सबैभन्दा राम्रो, धेरै आम्दानी हुने सबै तराईवासी अथवा छिमेकी मुलुक राष्ट्रको साथीहरू हुनुहुन्छ। हाम्रो गाउँको साथीहरूलाई पनि आउँछ नि कपाल काट्न त, तर व्यवसायमा किन उतार्न नसकेको? त्यसो गरे एकदम राम्रो हुन्थ्यो। त्यो पनि भन्न चाहन्छु म चाहिँ, आफूसँग भएको सिप लिने र अलिकति सिप प्लस पनि गर्ने र बेरोजगार हौँ भनेर हिँड्नु पर्दैन, अवसर धेरै छ। र आगामी दिनमा चाहिँ अब त्यो मान्छेले त्यस्तो भनेपछि हामी त्यस्तो हुन्छौँ भनेर मात्रै पनि नभन्ने, अब त्यसले भनेको कुरा के रहेछ त्यसो व्यवहारमा प्रयोग गरी हेरौँ कि उतारी हेरौँ कि भन्ने पनि म साथीहरूलाई भन्न चाहन्छु। पहिला धेरै वर्ष अगाडि भनौँ न, हामी हाम्रो पुस्ताभन्दा अगाडि यस्तो सरकारले कोही पनि कार्यक्रम ल्याएको थिएन, तैपनि मान्छे बेरोजगार थिएन। अहिले धेरै सरकारले कार्यक्रम दात्री निकाले, एनजिओ आए, आइएनजिओ आए, धेरै यस्तो आए, तैपनि मान्छे बेरोजगार। पैसा त धेरै आएको छ नि, तर किन टिकेन? काम नगरी खाने हामी धेरै बानी परेको छौँ। मेरै भने खेत उता बाँझो छ, इन्डियाको चामल खान्छु, अनि म चाहिँ साह्रै काम गर्ने भनेर भन्नु हुँदैन कि। त्यस्तो म प्रति नै त्यो खालको छ, त्यो खालको सिस्टम डेभलप भएको हुनाले अहिले हामी बेरोजगार छौँ। अब त्यो चाहिँ सिस्टम बदलौँ, काम गरौँ, फुर्सद नबसौँ, स्वरोजगार भइहालिन्छ। स्वरोजगार हुने बित्तिकै बेरोजगार होइन्न, आम्दानी बढिहाल्छ, जीवन चलिहाल्छ।
तपाईँले अघि भनिहाल्नुभयो, तपाईँ रोजगार संयोजकको हिसाबले पनि यो मकालु गाउँपालिकामा धेरै तालिमहरू हुन्छ होइन, एउटै मान्छे चाहिँ बार बार तालिम लिइरहेको छन् भन्नुभएको छ, यसमा चाहिँ के भएर यस्तो भएको हो जस्तो लाग्छ तपाईँलाई?
यसमा एउटा दुःखको कुरा पनि लाग्छ कि तपाईँले एकदम गम्भीर क्वेसन पनि हो, एकदम गर्नुपर्ने क्वेसन पनि हो जस्तो लाग्छ। तालिममाथि तालिम, कहाँबाट तालिम हुन्छ, त्यो कसले कति तालिम लियो, गाउँपालिकामा गएर त्यहाँ गएर खोजियो भने कुन शाखामा खोज्ने भन्ने पनि मलाई चाहिँ थाहा छैन है। तालिम कसले लियो, डाटा कसँग छ त्यो थाहा छैन। अब त्यो एउटा शाखा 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 प्रमुखको रूपमा जस्तै यसमा शिक्षा शाखा, स्वास्थ्य शाखा, हरेक शाखा छ। त्यही माथि पनि यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको यो रोजगारसँग प्रत्यक्ष सिप र तालिम जोडिएर आएको हुन्छ। अब मलाई थाहै हुँदैन, तल कता कता हिँड्दाखेरि फलाना ठाउँमा ट्रेनिङ हुँदैछ, फलाना ठाउँमा ट्रेनिङ हुँदैछ भने कसले चलायो त गाउँपालिकामा थाहै छैन हामीलाई। त्यो प्रविधि के हो भन्ने कुरा मलाई पनि थाहा भएन। तर तालिममाथि तालिम मैले चिनेको मान्छेहरूले तालिममाथि तालिम लिइरहेको चाहिँ देख्छु। त्यो भएर त्यो चाहिँ मलाई ठिक लागेन कि अब एउटा तालिम एकजना लियो भने अर्कोले अर्को लिने। हिजो अस्ति भर्खर अरुण थलीले तालिम दियो सिलाइ कटाइको, अहिले अर्कोले दिँदै रहेछ खै गाउँपालिकाले भन्ने कुरा आयो, त्यसमा पनि त्यही मान्छेहरू छन्। अब पछि हिँड्दाखेरि फेरि म कहाँ पनि फेरि बेरोजगारको फर्म आएको छ त्यही व्यक्तिको, अनि तालिम लिएको अर्थ के हो? त्यो भएर हामीले एउटा तालिमको यस्तो खालको एउटा मेकानिजम बनाउनु पर्यो। यहाँ गाउँपालिका एउटा सरकार हो, स्थानीय सरकार। स्थानीय सरकारले चाहिँ एक ठाउँ यस्तो डाटा हुनु पर्यो, फलाना वर्ष आर्थिक वर्ष यसले तालिम लियो, यो तालिमले यति दक्ष भयो कि दक्षता नभई नै प्रमाणपत्र बाँड्ने हो कि, त्यो त त्यसो भने के भन्न सकिन्न। दक्षता भएर प्रमाणपत्र बाँड्ने भने दक्षताले काम गरी खानु पर्यो। अनि कसैको पनि त्यतिकै हाम्रो सरकारको पनि पैसा त्यतिकै बाँड्ने त होइन, विदेशी निकाय दाती निकाय र हाम्रो करदेखि उठेको पैसा हो। त्यो भएर त्यसको दुरुपयोग नगरिकन तालिम लिने व्यक्तिलाई एक खालको कागज गराउने, यदि मैले यो तालिम लिएपछि मैले व्यवहारमा उतार्छु, व्यवसाय गर्छु, यदि गरिनँ भने यो तालिमको पैसा तिर्छु भन्ने खालको कागज नगरुन्जेल यस्तो हो। यो
हामीले रोजगार सम्बन्धी विभिन्न कुराकानी त गरिसकेका छौँ, यसमा पनि तपाईँलाई के चाहिँ छुट्यो भन्ने लागेको छ भने जानकारी गराउन सक्नुहुन्छ।
रोजगार सम्बन्धी मैले जानेको बुझेको त यति नै हो, यहाँदेखि बाहेक अरू केही हुनसक्छ होला।
हजुर,
यहाँहरूले कमेन्ट गरेर यसमा यो छुटेछ, यसो गरे कसो होला, अथवा यो कुरा पनि समावेश गरे राम्रो हुन्थ्यो, अथवा भविष्यमा यो कुरा चाहिँ थप गर्दै गए राम्रो हुन्छ, अथवा भविष्य छ भन्ने कुरा चाहिँ कमेन्ट राख्न चाहिँ यहाँहरूलाई नै म पूर्ण जिम्मा दिएँ भन्दै आजको हाम्रो यो संवाद अथवा यो छोटो कुराकानी।
समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
दर्शक महानुभाव, यस श्रृङ्खलामा हामीले मकालु गाउँपालिकाको रोजगार संयोजक मोतीलाल राईसँग मकालु गाउँपालिकाको रोजगार शाखाले गरिरहेको गतिविधिका बारेमा कुराकानी गर्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। अर्को साता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छौँ। तपाईँको यो साता सुखमय बितोस्। नमस्कार।